जर्मनीका मिडफिल्डर इल्के गुन्डोगानले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छन्। गत वर्ष म्यान्चेस्टर सिटीबाट बार्सिलोनामा प्रवेश गरेका गुन्डोगानले सन् 2011मा जर्मनीका लागि डेब्यू गरेका थिए। त्यस यता राष्ट्रिय टोलीबाट 82 खेल खेलेका उनले 19 गोल गरे। गुन्डोगानले सामाजिक सञ्जालमा लेखेका छन्, केही हप्ताको विचारपछि अब मेरो राष्ट्रिय टोलीको करियर अन्त्य गर्ने समय आएको छ भन्ने निष्कर्षमा पुगेको छु। गुन्डोगानले युरोकप 2024मा जर्मनीका लागि सबै 5 खेल खेलेका थिए। उनको अन्तिम अन्तर्राष्ट्रिय खेल विजेता स्पेनसँग क्वार्टर फाइनलमा पराजित हुनु थियो। यता स्विजरल्यान्डका नम्बर 1 गोलरक्षक यान सोमरले एक दशकको लामो अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छन्। यानले सोमबार 35 वर्षको उमेरमा सन्यास लिएका हुन्। यानको सन्याससँगै बोरुसिया डर्टमन्डका ग्रेगर कोबेलले पहिलो रोजाई पोस्ट सम्हाल्नेछन्। सन् 2012मा स्विजरल्यान्डको टोलीमा डेब्यू गरेका यानले 3 विश्वकप र 3 युरोकप खेलेका थिए। गत महिना जर्मनीमा भएको युरोकप 2024को क्वार्टर फाइनलमा इङ्ल्यान्डसँग 1-1 गोलको बराबरी खेलेपछि उनले 94 खेलमध्ये अन्तिम खेल पेनाल्टी सुटआउटमा गुमाए। युरोकप 2020को अन्तिम 16को खेलमा फ्रान्सलाई 3-3 गोलको बराबरीमा रोकेपछि केलियन एम्बापेको पेनाल्टीलाई बचाएर यानले उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले इटालीमा आफ्नो पहिलो सिजनमा इन्टर मिलानलाई सिरी ए जिताउन महत्वपूर्ण भूमिका खेलेका थिए। बायर्न म्युनिखसँग जर्मनीमा र बासेलसँग स्विजरल्यान्डमा 4 पटक लीग उपाधि पनि उनले जिते। 26 वर्षीय कोबेलले स्विजरल्यान्डका लागि 5 पटक खेलेका छन्। सन् 2022को विश्वकपमा सर्बियामाथि 3-2 को जित हात पार्दा उनले पोस्ट सम्हालेका थिए। स्विजरल्यान्डले आगामी सेप्टेम्बर 5 र 8मा डेनमार्क र युरोकप 2024को विजेता स्पेनसँग खेल्नेछ। यसैबीच पेरिस ओलम्पिक 2024मा आयोजक राष्ट्रलाई रजत पदक दिलाएका प्रशिक्षक थिएरी हेनरीले पनि राजीनामा दिएका छन्। फ्रान्सेली फुटबल महासंघले व्यक्तिगत कारण देखाउँदै उनले पदबाट राजीनामा दिएको जानकारी दिएको छ। पेरिस ओलम्पिकलाई ध्यानमा राखेर हेनरीलाई एक वर्ष अघि अनुबन्ध गरिएको थियो। उनले टोलीलाई फाइनलमा पुर्याएका थिए, तर पार्क डेस प्रिन्सेसमा अतिरिक्त समयमा स्पेनसँग 5-3ले पराजित हुन पुग्यो। फाइनलपछि आर्सेनल र बार्सिलोना पूर्व फरवार्डले टोलीसँग रहन नसक्ने बताएका थिए। ओलम्पिकमा आफ्नो देशको लागि रजत पदक जित्नु आफ्नो जीवनको सबैभन्दा ठूलो उपलब्धि रहेको उनले बताए।